अवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजी पनि। Construction express.
यतिखेर सरकारले विकास निर्माण र समृद्धिलाई प्राथमिकता दिइरहेको छ। के सरकारले भने जस्तै विकास निर्माण समृद्धिको प्राथमिकता पुरा गर्न सबै पक्ष जिम्मेवार छ त? सडकका खाल्टा खुल्टी र सडकको बेथितिदेखि हामी धेरै सडकका समस्याहरू अथवा विकास निर्माणमा धेरै खालको समस्या देखिएका छन्। अनियमितता छ, राजनीतिक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ भन्दै पनि आइरहेका छौँ, तर समस्या समाधान भइरहेको छैन। आज हामी विकास निर्माणको खास समस्याहरू के के छन्, मुलुक अब समृद्धि कसरी हासिल गर्न सक्छ भन्ने विषयमा अहिले पनि हामीसँग स्टुडियोमा यति बेला पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य, यहाँलाई पनि स्वागत छ। उहाँ विवेकशील साझा पार्टीका पनि प्रवक्ता हुनुहुन्छ। त्यसगरी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष यक्षध्वज कार्की, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
म यहाँहरू तिनैजनालाई स्वागत गर्दछु।
हस्।
यहाँहरू आजको हाम्रो यो विशेष कार्यक्रममा दिनभर नै हुनुहुन्छ, यसको लागि पनि यहाँलाई फेरि फेरि पनि धन्यवाद छ, आभारी छौँ। यो वास्तवमा यो बहस चाहिँ वास्तवमा मुलुकले विकास समृद्धि खोजेको छ। हामी लामो समयदेखि विकासको यात्रामा छौँ, तर अहिले पनि दूर दराजको अवस्था उस्तै छ र सङ्घीय राजधानी काठमाडौँकै सडकको अवस्था हेरौँ न, जहाँ प्रधानमन्त्रीले समेत खाल्टाखुल्टी पुर्नुहोस् न भन्दा पनि पुरिएको छैन। सडकको अवस्था त्यो छ, बेथिति छ, मेलम्चीले सडक भत्काएको छ अथवा दूरसञ्चारको अवस्था त्यो छ, टेलिकमका तारहरू झुन्डिएको छ, लथालिङ्ग छ, पाहुनाहरू आउँदा पनि लुकाएर राख्नुपर्ने अवस्था छ। एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलन पनि राम्रोसँग दिल खोलेर काठमाडौँमा हुन सकेन। यो त हो नि, होइन? यो सबै कुराको जड राजनीति हो कि प्रशासनिक तह हो कि निर्माण क्षेत्र हो कि अथवा व्यवसाय हो कि के हो त? तपाईँहरू पनि लामो समयसम्म शासन सत्तामा रहनुभयो, तपाईँ आफै पनि अर्थ राज्य मन्त्री भएर हेर्नु पनि भयो, मन्त्रालय बस्नुभयो, समस्या के रहेछ? आज हामी अलिकति निकास पनि जाउँ, यहाँलाई लागेका कुरा मनका कुरा पनि भन्नुहोला भन्ने हामीले आशा राखेका छौँ।
हजुर,
उदय शमशेर राणाज्यू,
मबाट समस्या एउटै कुरामा पिन पोइन्ट गर्न पनि सकिन्न र हामीले यो विभिन्न क्षेत्रका मान्छेसँग कुरा गर्दा आफ्नो समस्याहरू देखाउने क्रम हुन्छ र विशेष गरेर कुनै पनि काम, त्यो राजधानीको बाटो होस् अथवा हाइड्रो पावर होस् अथवा कैलालीको पुल होस्, त्यहाँ तपाईँको तिनवटा प्लेयर हुन्छ। सुरुवात डिजाइनर, जसले डिजाइन गर्नुपर्छ। दोस्रो भने इम्प्लोयर अथवा सम्बन्धित नेपाल सरकारको निकाय, सम्बन्धित विभाग, जे भने पनि भयो इम्प्लोयर। र दोस्रो कन्ट्र्याक्टर, जसले गएर त्यहाँ काम गर्छ, निर्माण व्यवसायी। त्यसैले अहिले मैले सरसर्ती हेर्दा अहिले हामीले के देखिरहेछौँ भने यो तिनटै पक्षले राम्ररी काम गरे पनि हामीले काम गर्न सक्छ, तर तिनटै यो इन्टरलिङ्क हुन्छ। अब डिजाइनरले पनि अब कतिपय ठाउँमा हामीले देखेको छौँ, पुलको डिजाइन गरेको छ, बाटोको डिजाइन गरेको छ, डिजाइन नमिलेर काम अगाडि बढाउन सक्दैनौँ। अथवा कतिपय समयमा त्यहाँका सम्बन्धित इम्प्लोयरका कर्मचारीहरूको कारणले पनि कतिपय समय राम्रो काम हुन सक्दैन,
भनेको कर्मचारी तन्त्रबाट सहयोग भएन भन्नु खोज्नु भएको, काम हुन सकेन,
काम कमजोरीहरू भएको छ र आएर कन्ट्र्याक्टर भयो। तर अन्तिममा अहिले हाम्रो के देख्छौँ भने अकाउन्टेबिलिटी भनेको डिजाइनर र हाम्रो कर्मचारीमा अकाउन्टेबिलिटीको पक्ष चाहिँ अलिकति कम हुन्छ।
उहाँहरूलाई दोष दिएर हामी उम्किन मिल्छ र?
हाम्रो सिस्टमै के छ भने कुनै एउटा कर्मचारीले त्यहाँ गएर काम गरेर रिस्क लिएर काम गर्नेलाई हामीले रिवार्ड गर्दा पनि गर्दैनौँ। त्यहाँ कुर्सीमा बसिरह्यो, आउने समयमा सिनियरिटीको हिसाबमा प्रमोसन भयो, तर पर्फर्मेन्सको हिसाबमा हाम्रो सिस्टमले त्यसलाई प्रमोट नगरेर सायद बरु बसेरै अग्रेसिभ नभएर बसेरै खाने एउटा चलन पनि हामीले देखेको छौँ।
अब यो विभिन्न अहिले नेपालमा अनौठो कुरो, पहिला त यो नेपाली कन्ट्र्याक्टरकै कारण भन्ठान्थेँ मैले, तर अहिले हामीले के देखिरहेछौँ भने त्यो चाइनिज कन्ट्र्याक्टरले किन नहोस्, इन्डियन कन्ट्र्याक्टरले किन नहोस्, र इन्डियन र चाइनिज हामी जस्तै छ भनेर विदेशी कन्ट्र्याक्टरलाई हेरौँ। अहिले तपाईँको त्यो स्पेनिस कन्ट्र्याक्टरले एयरपोर्ट एक्सपेन्सन गरिरहेछ, इटालियन कन्ट्र्याक्टरले मेलम्ची बनाएको छ, उनीहरूले पनि काम डिले गर्दो रहेछ। र त यहाँ त के देखियो भने डिले गरे भने सबले फाइदा पाउने र त्यसमा पक्कै पनि कर्मचारी लगायत सरकारका निकायले पनि त्यहाँबाट पर्सनल बेनिफिट हुने र ठेकदारहरूलाई पनि काम डिले भए पनि त्यो प्राइस राइज र भेरिएसनको कारण उनीहरूलाई पनि फाइदा हुने। एउटालाई त्यसमा फाइदा नहुने भएको भए काम डिले हुँदैन थियो, दुईटैलाई त्यहाँ फाइदा भएको छ। डिजाइनरको काम त सकिसक्यो, त्यो दुईटा प्लेयर त बाँकी भयो। त्यसैले यो काम डिले गरेर कुनै देशमा डिले गरेर त्यहाँ पनिसमेन्ट हुन्छ, पनिसमेन्ट दुई पक्षलाई हुन्छ। तर यहाँ डिले गरे, काम डिले भयो भने कर्मचारीले खास पनिसमेन्ट त पाउँदैन, कन्ट्र्याक्टरको प्रफिट मार्जिन इन्क्रिज भएको कारण यहाँ नेपालीले मात्र होइन भागबन्डा मिले जस्तो छ।
झन् त्यहाँ भागबन्डा मिल्न आउँछ।
त्यसैले हामीले
अनि यो भागबन्डाको जिम्मेवार सिंहदरबार अथवा बालुवाटार छैन?
छ, एकदमै छ, सिंहदरबार पोलिटिसियन्स छ, त्यहाँ कर्मचारी छ, त्यहाँ ठेकदार छ, हामी सबै जिम्मेवार छौँ। र म जस्तो राजनीतिक व्यक्ति पनि हामी पनि जिम्मेवार छौँ।
अनि राजनीतिक यहाँ जस्तो ठुलो पार्टीका नेताहरू जिम्मेवार हुनुहुन्छ नि।
एकैछिन, हामी सबै जिम्मेवार छौँ। देशमा केही बिग्रे भने हामी राजनीति गर्ने व्यक्तिहरू भागेर हिँड्नु मिल्दैन। म 70 सालको चुनावपछि म सांसद बनिसक्यो, अर्थ समितिमा बसेँ र त्यहाँ हामीलाई के थियो भने हामीले बुझेको, हामीले धेरै बुझा हुन्न, उहाँहरूले बुझा हुन्छ। त्यहाँ के छ एक्चुअल समस्या, त्यहाँको के अरे भित्री कुरा के हो भनेर हामीले बुझ्या हुँदैन। तर हामीलाई सबैले के भन्यो भने सबभन्दा यो ठुलो समस्या, काम नहुने समस्या भनेको यो बिलो जाने, अन्डर बिड गर्ने भनेर त्यो नयाँ प्रोक्योरमेन्ट एक्टमा, खरिद ऐनमा यो अर्थ समितिमा एउटा समिति बनाएको थियो। त्यो समितिले पनि प्रस्ताव गरेको थियो, हामी सबैसँग सल्लाह गरेर कि कुनै पनि टेन्डरमा 20% बिलो गयो भने त्यसको त्यहाँ त्यसको आधा पर्सेन्ट चाहिँ बिड बन्ड के अरे बिड बन्डमा एड गर्नुपर्छ भनेर त्यो पास भएर गएको थियो। त्यो भएपछि अब अन्डर बिडिङ हुँदैन भनेर सबले भन्यो, त्यहाँका कर्मचारी साथीहरूले पनि भने, ठेकदार साथी पनि भने, तर त्यो त भएन नि आजको दिनसम्म पनि।
म यहाँको विषयमा आउँछु, यता जोड्छु अलिकति।
हजुर,
हामीसँग सूर्यराज आचार्य, डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। पूर्वाधारको विषयलाई धेरै केलाउनु भएको छ। तपाईँलाई विज्ञको रूपमा आज हामी यहाँ प्रस्तुत गर्छौँ। उहाँ राजनीतिक प्राणी पनि हुनुहुन्छ। के भएको होला, कहाँ हिसाब किताब बिग्रिएको होला? जस्तो अब निर्माण व्यवसायको नाम ठुला ठुला नेताहरूको नाममासँग जोडेर आउँछ, घर भान्सासँग पनि जोडेर आउँछ, होइन? अब सडकको खाल्टा पूर्णको लागि प्रधानमन्त्रीले भन्नुपर्ने, उहाँले पनि भन्नुभयो कर्मचारीले अथवा त्यहाँ चाहिँ अलिकति भागबन्डा हुन्छ, त्यसमा कन्ट्र्याक्टरको पनि हिस्सा रहन्छ, काम ढिला गर्दा फाइदा हुन्छ, विदेशमा कारवाही हुन्छ, यहाँ काम ढिला गर्दा चाहिँ अब बजेटहरू थप थप गर्न मिल्छ, भागबन्डाहरू मिल्छ भन्नु। त्यसो भएदेखि यहाँ पूर्वाधार क्षेत्रमा लामो समयदेखि नजिकबाट हेरिरहनु भएको छ नि, आज हामीले छलफल पनि यसको लागि गरिरहेको छौँ। समस्या के हो?
समस्या यो के हो भने हेर्नुहोस्, अघि उदयजीले भन्नुभयो धेरै पार्टीहरू यसमा जिम्मेवार र त्यसको जिम्मेवारी सबै भागबण्डामा सबैलाई पर्छ भन्नुभयो। त्यो पर्नेमा पनि त्यसको तहगत छ र यो सामान्य एउटा समस्या भएको भए हामीले यसलाई यति यसलाई यति भन्न सक्छौँ। म आफै यो इन्जिनियरिङ समुदायको एउटा सदस्य भएको नाताले एकातिर हेर्ने हो भने अहिले हाम्रो पूर्वाधार भनेको अहिलेकै सरकारको पनि अरू राजनीतिक दलहरूको पनि यसको शब्दमा हेर्नुहोस्, पूर्व आधार हो। हाम्रो समृद्धिको, विकासको, आधुनिकीकरणको सबैको पहिलो पाइला नै पूर्वाधार आउँछ। अब यस्तो सेक्टरको लागि यो यति अहिले हेऱ्यो भने यसको अवस्था यति तन्नम छ कि अघि यहाँले भन्नुभयो हाम्रो शक्तिशाली प्रधानमन्त्रीलाई सडककै खाल्टाले हावा खावा पारिसक्यो, 5 महिनामा खाल्टा पुर्न सकिन्छ? हुँदा हुँदै त उहाँलाई के अवस्थामा पुग्नुभयो भने हाम्रो सरकारले बनाइदियो यो खाल्टा भन्ने हेर्नुहोस्, खाल्टैले एक्ज्याक्टली होइन।
खाल्टो चाहिँ उहाँले बारे छ।
अब यसको मैले के हो भने पहिला यो अघि मैले उहाँले भनेको कुरामा थोरै मैले व्याख्या गर्न के चाहेँ भने सबैको बराबर जिम्मेवारी होइन, राजनीतिज्ञहरूको जिम्मेवार होइन, अत्यन्तै गैर जिम्मेवार राजनीतिज्ञ हाम्रो राजनीतिक दलको तहमा भन्नुहोस् अथवा समग्र राजनीतिक सोचाइकोमा गएको 20-30 वर्षदेखि यति तपाईँको लापरवाही र गैर जिम्मेवारीपन भयो। अनि पूर्वाधारलाई कसरी हाम्रो राजनीतिक दलहरू नेताहरूले कसरी बुझ्नुभयो भने एउटा चाहिँ ठुल्ठुला प्रोजेक्ट आफ्नो क्षेत्रमा लग्न सकियो भने भोट पाइन्छ, बाटाघाटाहरू पुल बनाइदिए भनेर अर्कोचोटि भोट पाइन्छ। अर्को पूर्वाधार भन्ने बित्तिकै अरबौँ करोडौँको भयो, त्यहाँ कमिसनको भ्रष्टाचार त्यो वास्तविकता हो। अब यो दुईटा चङ्गुलमा फसेर अब उहाँले कति हाम्रो नेताहरूले कति नजानिकन गर्नुभयो होला, किनभने यहाँ प्राविधिक कुराहरू, व्यवस्थापनका कुराहरू, प्रशासनका कुराहरू ती पनि छन् र धेरै चाहिँ उहाँहरूले जानी बुझिकनै यो चाहिँ ठुलो पाप गर्नुभएको छ। एउटा जेनेरेसनै गयो हेर्नुहोस् हाम्रो यो चाहिँ। अब यसको कुरो कहाँनिर एकदम जानी बुझिकनै, किनभने एकदम जुनसुकै पार्टीका भने, किनभने म तपाईँलाई स्पष्ट म आधार दिन्छु।
राजनीतिज्ञहरूले चाहिँ गल्ती गरे, जुनसुकै पार्टीका हुन्।
हेर्नुहोस्, म पञ्चायतको अन्तिमतिर र बहुदलको पनि 1-2 वर्षमा सरकारी सेवामा थिएँ इन्जिनियरको रूपमा त्यतिखेर, र 48 सालको उहाँहरूकै पार्टीको सरकार थियो। सबैभन्दा ठुलो लापरवाही त्यतिखेर के भयो भने हामीसँग भएको पूर्वाधार निर्माण भनेको उहाँ निर्माण व्यवसायी हुनुहुन्छ, अघि नै उहाँले भन्नुभयो सरकारी निकाय हुन्छ, त्यहाँ इन्जिनियर हुन्छन्, कन्सल्ट्यान्ट हुन्छ, कन्ट्र्याक्ट के भन्छ हाम्रो यो अरू डिजाइनको परामर्शदाताहरू हुन्छन्। एउटा हामी के बुझ्नुपर्छ भने हेर्नुहोस्, कुनै पनि पूर्वाधार एउटा पुल अथवा सडक जे भन्नुहोस् त्यो जटिल काम हो। त्यो प्रोजेक्ट भनेको आयोजना व्यवस्थापन भनेको त्यो आफैमा एउटा जटिल विज्ञान हो। त्यसमा चाहिँ तपाईँको अविश्वास भएर, द्वन्द्व भएर, मुद्दा हालेर, अख्तियार लगाएर किन हुँदैन हो, अख्तियार लगाउन सक्नुहुन्छ तर काम परिणाम त्यसले दिँदैन। अब हामीले के गरिदियौँ भने 48 सालदेखिबाट जो जुन पूर्वाधार क्षेत्रको संवेदनशीलता हो नि, त्यो हरेक कडीहरू जसरी जोडिएर समन्वयात्मक हुन्थ्यो।
अझै पनि हामीले यो बहस गरिरहँदा पनि अख्तियारले केही निर्माण व्यवसायहरूलाई कारवाही गरेको छ भन्ने कुरा आएको छ, त्यो नाम बाहिर पनि आएको छ होइन, हामीले पनि त्यो पायौँ मिडियामा पनि। जस्तो अब यहाँहरूले जुन उहाँहरू दुईजनाले भनिसक्नु भएपछि निर्माण व्यवसायीहरू त जोडिन्छन्, जसरी पनि जोडिएका अवस्था छ।
हजुर,
तपाईँहरू निर्माणको क्षेत्रमा शुद्धिकरण गर्ने भनिरहनु भएको छ, अहिले सरकारले विकास समृद्धि पनि भनिरहेको छ। जे भए पनि सहयात्री तपाईँहरू नै हो, विश्वास गर्नुपर्ने अवस्था छ, सँगै जानुपर्ने अवस्था छ। र केही समय अगाडि गृहमन्त्रीले पनि केही निर्माण व्यवसायहरूले चाहिँ अटेर गरेको, काम पुरा नगरेको भनेर कालो सूचीमा राख्ने भन्नुभएको थियो, कारवाही पनि गर्नुभएको थियो, कारवाही पनि भएको छ होइन। तर यो विषयमा सरकार र निर्माण व्यवसायी बिचको पनि द्वन्द्वै छ, तपाईँहरूले विरोध गरिरहनु भएको छ। वास्तवमा एकजना विज्ञ, एकजना राजनीतिक व्यक्तिले जुन भन्नुभयो नि समस्या छ, निकास के त?
अब पहिला त म यहाँलाई यो आजको कार्यक्रम भोलि हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको विशेष गरी चाहिँ कन्स्ट्रक्सन डे, निर्माण दिवसको दिन पनि छ, त्यो उपलक्ष्यमा यहाँले कार्यक्रम आयोजना गरेर यो छलफल गराइराख्नु भएको छ। म तपाईँ र होल तपाईँको टिभी होइन न्यूज 24 टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
न्यूज 24 टेलिभिजनलाई
यो कार्यक्रम म नै अध्यक्ष हुँदाखेरि निर्माण दिवस सुरु गराएको हुँ मैले नै। निजी क्षेत्रलाई, निर्माण व्यवसायलाई गर्नु पर्यो होइन, राम्रो काम गर्नेलाई चाहिँ के भन्छ नि रिवार्ड गर्नु पर्यो भनेरै सुरु गरेको हो। पहिला पहिला त खिस्टाउँथे साथीहरू, मेरै साथीहरूले, यसको भ्यालु बढ्दै आयो होइन, बढ्दै आयो। अब रह्यो,
यहाँको पालामा यो कन्स्ट्रक्सन डे सुरुवात भयो।
हजुर मैले नै सुरु गरेको। अब रह्यो जो ढाँटी यतिखेर पनि हामी ढाँट्न थाल्यौँ भने नेपाल कहिले पनि बन्दैन। म त फ्रेङ्कली भन्छु, पहिला राजनीतिक पार्टी र यसको नेताहरू नसुध्रिकन यो सुध्रिनेवालै छैन, सुध्रिनेवालै छैन। अघि हामी भित्र कुरा गर्दै थियौँ डाक्टर साहबसित होइन, 1966-67मा साउथ कोरिया के थियो र? योभन्दा गए गुज्रेको अवस्था थियो construction industry. So it came up होइन। तपाईँ चाहिँ मलेसियामा हेर्नुहोस् न, महाथिर मोहम्मदले चाहिँ आफै प्याट्रोन बसेर कन्स्ट्रक्सन इन्डस्ट्री एक्ट ल्यायो, त्यहाँ बुमिङ भयो। बाहिर देशले कन्स्ट्रक्सन गर्थ्यो, ट्विन टावर बन्यो त्यहाँ। ली क्वान युको नाम लिन्छौँ नि हामी, के अरे उसको सिङ्गापुरको, त्यसै बनायो होइन।
सिङ्गापुरको।
यी छिमेकी देशमा हेर्नुहोस् न, बिहारमा होइन नीतिश कुमार एउटाले कति सच्याइरहेको छ। हामीसित इच्छा शक्ति छैन, गफ मात्रै छ, राजनेताहरूसित गफ मात्रै छ, भिजन छैन। र राजनेताको पछि पछि दौडिनेहरूले कमिसन खाने उपाय भए केही सोध्दैन। अनि कर्मचारी तन्त्र कसरी सुध्रिन्छ, कन्ट्र्याक्टर कसरी सुध्रिन्छ?
म त ढाँट्दिनँ। त्यसो भएको हुनाले के हो भने यो नीतिगत सुधारको धेरै मेहनतै गर्नु पर्दैन, प्रधानमन्त्री चिच्याउँदै पर्दैन। एक्लो प्रधानमन्त्रीले डन्ठा चलाउने हो भने 5 वर्षमा कालाई पलट हुन्छ नेपाल, कत्रो देश छ। तर सबैसित उ त्यो नेपाली इन्जिनियर्सहरू कन्ट्र्याक्टरहरू क्षमता नभएको होइन
तर अब हाम्रा निर्माण व्यवसायहरू बरु काम छोडेर भए पनि बालुवाटार र सिंहदरबार धाउन सक्छन्, शक्ति केन्द्र पुग्न सक्छन्, शक्ति केन्द्रलाई अठ्याउन सक्छन् भन्छन् नि होइन?
हो, निश्चित रूपमा।
त्यो भनिन्छ, देखिएको पनि छ।
त्यो किन भयो त? पहिला त्यहाँ हेरौँ न, त्यो किन आउँछ त? नेताहरूको कारणबाटै आउँछ। नेताहरूको कारणले हामी पछि पछि डोरिएको अवस्था।
अब हामी अन्तिम समयमा छौँ, थोरै समय पनि छ। अब यता यता जोडौँ, निकास के त? अब हाम्रो निकास कसरी हुने? हामी एकदम संक्षेपमा।
अब एउटा कुरा मैले अघि पनि भने, हाम्रो लो बिडिङको कारण अथवा त्यही हो निकास भनेर सुन्नुहोस् न, एकैछिन,
अघि उहाँले भन्नु भने, उहाँले के भन्नु भने राजनीतिक तहमा इमान्दारिता आवश्यक छ। राजनीतिक तहले तपाईँहरूले नै निर्माण व्यवसायलाई टिकट दिनुभएको छ, त्यहाँबाट तपाईँहरूले चाहिँ भनौँ न चन्दा उठाउनु भएको होला अथवा निर्माण व्यवसायलाई संरक्षण दिनुभएको होला। समस्या राजनीतिक तहमै छ भनेर सूर्यराज आचार्य सरले पनि र निर्माण व्यवसाय महासङ्घको पूर्व अध्यक्षले भन्नुभयो नि त।
त्यो ठिक हो। अब मैले अघि एउटा कुरा म सबैलाई के सम्झाउन चाहन्छु भने ताली भने दुई हातले बज्छ होइन। सबै राजनीतिक कर्मीले मात्र बिगारेको भन्न होइन, बढी जिम्मेवारी त पक्कै हामी हो, किन जनताले हामीलाई छानेको। तर साथसाथै जनताले पनि कस्तो मान्छेलाई निर्वाचित गरे त जनताले पनि बुझ्नुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु पब्लिकलाई पनि, आफ्नो नेता आफ्नो प्रतिनिधि छान्दाखेरि अलिकति होस गरेर छान्नु भनेर उहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
एक्ज्याक्टली।
अन्तिममा गएर जनतामै जाने हो, यो लोकतन्त्र हो। तर अर्को कुरा म मान्दछु, जिम्मेवारी भने सबैभन्दा बढी जिम्मेवारी कुनै पनि काममा मोरल जिम्मेवारी पनि राजनीतिक व्यक्तिहरूको हुन्छ। त्यसबाट हामी भाग्न सक्दैनौँ, किनभने हामी पब्लिक क्रिचर हो, पब्लिकसँग मिक्स भयो।
सरकारको हुन्छ, कर्मचारी तहको हुन्छ होइन।
तर अहिले मैले अघि भनिहालेँ, ताली दुई हातले बस्दैन। त्यो तीन ग्रुप भयो, डिजाइनर, इम्प्लोयर र कन्ट्र्याक्टर, हामी सबै जिम्मेवारी हुन्छौँ। तर एउटा
अनि तपाईँले एउटा काम गर्न सक्छ, जस्तो एउटा कुरा नि, जस कर्मचारी तहमा काम भएन भन्नुभयो, काम नगर्ने कर्मचारी छन् भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ होला, सरुवा गर्न सक्नुहुन्छ होला, काम त लिनु पर्यो नि।
एउटा कुरा के हो भने यहाँ मातेर मलाई उसको मलेसियाको कुरा आयो, सिङ्गापुरको कुरा आयो, नीतिश कुमारको कुरा आयो, र विशेष गरेर अहिले नेपालको यो लगभग 20 वर्षको राजनीतिमा यो राजनीतिक स्थिरता थिएन। त्यही कारणले पनि एउटा मन्त्री आउँथ्यो 9 महिनाको निम्ति, 7 महिनापछि सचिवलाई फेरिदिने, त्यहाँको डिजीलाई चेन्ज गरिदिइसकेपछि अलिकति कन्फ्युजन पनि थियो। र विशेष गरेर यसलाई एकैछिन
एउटा कुरामा जोड्न चाहन्छु, जस्तो निर्माण मन्त्रालयलाई कमाउ मन्त्रालय पनि भनिन्छ, अलिकति शक्तिशाली नेताहरू त्यहाँ जाने प्रवृत्ति छ।
सुन्नुहोस् न, मैले सल्युसनतिर गएँ, कमाउमा होइन, निर्माण मन्त्रालयमा सबभन्दा बढी पैसा छ, सबैजना बढी निर्माण मन्त्रालयमा जान खोज्छ, त्यो सबैले बुझेको कुरा हो। राजनीतिक मन्त्री पनि, कर्मचारी पनि, त्यहाँका लोवर लेभलका कर्मचारी पनि सल्युसनतिर जाउँ। र हाम्रो चाहना के हो भने मैले अघि भने राजनीतिक स्थिरताको कारण कुनै एउटा तपाईँको सचिव 6 महिनासम्म काम गर्ने, कुनै एउटा डिजी 11 महिनासम्म काम गर्ने भए उसले आफ्नो कुरा लागू गर्न सक्दैन। पहिला र अहिलेमा फरक के हो भने अहिले यो सरकार 5 वर्षको निम्ति छ, शक्तिशाली सरकार छ, 2/3 छ। त्यसैले उहाँहरूले त्यो विदेशी आउँदा मात्र रोड पुर्ने होइन, त्यो काम सरकारको होइन। तर यहाँ केही समस्या देखेको छ, उहाँहरूसँग टाइम छ 5-5 वर्षको। त्यसैले पहिलाको सरकारले नगरेको हाम्रो टाउकोमा किन आउने भन्ने ठाउँ यो सरकारलाई छैन। किनभने यो खाल्टो यहाँको पालोमा भन्दा पनि म तपाईँलाई अर्को कुरा भन्छु, यो 12 वर्ष शान्ति सम्झौतादेखि शेरबहादुर देउवाले राजीनामा दिएको दिनसम्मको हिसाब गरे भने 75% भन्दा बढी समय सरकारको नेतृत्व एमाले माओवादीले गरेको थियो।
त्यसो खाल्टो त यहाँकै पालामा भएको रहेछ नि त, खाल्टा खुल्टी पाला। अब यता जान्छु म।
त्यो बाहेक सुन्नुहोस्, त्यसैले त्यो बाहेक लगभग 10% समय हाम्रो खिलराज रेग्मीको सरकारले गरेको थियो। बाँकी लगभग 18% समय नेपाली काङ्ग्रेसको नेतृत्वले सरकार गरेको थियो। त्यसैले यो 12 वर्षमा को सबै विकृति
तर धेरै पटक त विजय कुमार गच्छेदार हुनुभयो, निर्माण मन्त्री हुनुभयो।
18, सुन्नुहोस् न, तर 18% हामीले जुन जिम्मेवारी लिन नेपाली काङ्ग्रेस तयार छ, हामी भाग्दैनौँ। तर मेरो आग्रह के छ भने अहिलेको सरकारलाई पहिलाको सरकारभन्दा अहिलेको सरकार फरक छ।
हवस्, धन्यवाद।
यो शक्तिशाली सरकार हो। 2/3 भनेको हाम्रो प्रजातन्त्रमा कुनै पनि बीपी कोइरालापछि कुनै पनि प्रधानमन्त्रीले पाएको थिएन। त्यसैले नेपाली जनताले पछि इतिहास, बाटोको इतिहास हेर्न चाहँदैन, बाटोको भविष्य हेरिरहेछ भन्ने मलाई लागेको छ।
धन्यवाद। यति शक्तिशाली सरकारले नि काम गरेन, खाल्टो हामीले पुर्यायो होइन। उहाँले भन्नुभयो 75% हिस्सा चाहिँ वामपन्थीहरूको संयुक्त सरकार भनौँ या भागबन्डा बनेको सरकारको पनि हिस्सा छ भनेर राजनीतिक जुन अभिव्यक्ति पनि दिनुभयो। अब समस्याको निकास के त? हामी एकले अर्को पार्टीलाई खाल्टो त अर्को पार्टीले गरेको मेरो पालामा होइन भन्ने समेत पनि विषय आइसकेको छ। भनेपछि यसरी एउटा सामान्य खाल्टो पुर्नै काठमाडौँमा समस्या छ भने दूरदराजको गाउँका मानिसले त्यहाँ विकास, त्यहाँ समृद्धिको उज्यालो कहिले पुग्ला? तपाईँलाई के लाग्छ?
अब यो जुन निकासको कुरो गर्नुभयो नि, यो अहिले निकास हामी लगभग तन्नम अवस्थामा भएको पहिला स्वीकार गर्नु पर्यो। अब पोलिटिकल पार्टीहरूले पनि उहाँले 75% र 25% भन्नुभयो, मैले अघि नै भने सबभन्दा ठुलो जिम्मेवारी नेपाली काङ्ग्रेसको 48 सालको नेपाली काङ्ग्रेसको सरकार, यति अब त्यसलाई हामी समय छैन, म डिटेलमा जानु चाहिनँ। ठुलो लापरवाही त्यहाँबाट सुरु भएको, खास गरी हाम्रो संस्थागत क्षमतालाई क्षीण बनाउनेमा। अब हामी के गर्नु पर्यो भने चलन चल्तीका इन्क्रिमेन्टल भन्छौँ, क्रमिक रूपकाले काम गर्दैन। अब प्रधानमन्त्रीले सचिवलाई बोलाएर निर्देशन दिने, मन्त्रीले डिजीलाई दिने, तिनले काम गर्दैन। अब म तिनवटामा मैले केन्द्रित हुन चाहेँ। पहिलो, हामीले नीतिगत तहमा, योजनाको तहमा अहिले हाम्रो पूर्वाधार भनेको के भने बिना योजनाका आयोजना टिप्ने समस्या त्यहाँ हुन्छ, टेक्निकल समस्या त्यहाँबाट सुरु हुन्छ। त्यसैले पहिला योजना र नीतिगत तहमा आमूल संरचनात्मक सुधार हुनु पर्यो। हेर्नुहोस्, अब अहिले त के छ भने हामी हेर्नुहोस्, सबभन्दा दाताहरू हाम्रा द्विपक्षीय बहुपक्षीय दाताहरूले डिक्टेट गरेर, यहाँ भर्खरै एक हप्ता अगाडि चाहिँ न्युज थियो, हेर्नुहोस् तपाईँको 4 लेनको बाटो 6 लेन बनाउन उहाँहरूले नसक्ने। म इन्जिनियर हुँ, ल आउनुहोस् त, बस बोलाउनुहोस् त, कुन चाहिँ डोनर एजेन्सी हो, उहाँले ल्याएका इन्जिनियर मलाई थाहा छ। यहाँ महिनाको $50,000 खाने वर्ल्ड ब्याङ्क र एडिबीका कन्सल्टेन्टहरूको टेक्निकल क्षमता के हो, we know it हो। त्यहाँ बदमासी त्यो लेभलमा छ। अब हामी एकदम भुइँमा पुगेर बहस त्यहाँबाट सुरु गर्नु पर्यो। एक नम्बरमा नीतिगत तह योजना, त्यसमा मैले अक्सर के भन्ने गरेको छु भने अहिले हाम्रो पूर्वाधार विकासको प्रणालीगत पद्धति नै छैन। म चुनौतीका साथ भन्छु, उहाँ सरकारमा बसेर आइरहनुहुन्छ, पद्धति नै छैन। यो समयले ल्याएको तदर्थ हिसाबमा भएको जे जति भएको छ, नम्बर 1। 2 नम्बरमा केमा जानु पर्यो भने आन्तरिक क्षमता। एउटा कुरा के बुझिदिनुहोस् भने अघि उहाँले भन्नुभयो इटालियन कन्ट्र्याक्टर ल्याएर बनाउनुहोस् भन्नुहोस् त, एयरपोर्टको बिल्डिङ हाँचेर बसिरहेछ, त्योभन्दा ठुला बिल्डिङ तपाईँहरूले बनाउनु भएको छैन यहाँ निजी क्षेत्रका सपिङ मलहरू, सिनेमा हलहरू।
छ।
एउटा टर्मिनल टावरको लागि ग्लानी लाग्छ मलाई। हेर्नुहोस्, एउटा सिभिल इन्जिनियरको नाताले हरेकचोटि त्यहाँ जाँदाखेरि सानो ओजेको जुन साइनबोर्ड ल्याएर त्यहाँ छ, हो त्यो कहाँबाट आएको भने हाम्रो आन्तरिक क्षमता, त्यसलाई बनाउनु छ हामीसँग।
फेरि हाम्रो आन्तरिक खिचातानी त्यो अहिले रानी पोखरी निर्माणमा जुन खिचातानी देखिरहेको छ नि,
होइन, खिचातानी होइन, मैले हेर्नुहोस् दुईवटा हो होइन, त्यही त त्यो आन्तरिक क्षमता। यो भनेको के भने उहाँहरू भनेको उहाँहरू निर्माण व्यवसाय ठेकदार, उहाँहरूका गुण अवगुण होलान्, तर उहाँहरू नेसनको एसेट हो। हेर्नुहोस्, उहाँहरूलाई अपमानित गरेर निर्माण हुँदैन। इन्जिनियरलाई तपाईँले जेलमा कोचेर देश निर्माण हुँदैन। त्यसको एउटा व्यवस्थापकीय पक्ष र त्यही संयोजनको र आन्तरिक क्षमता बनाउने, त्यसमा के हुन्छ जनशक्तिदेखि लिएर ऊ हामी पुल र यसका सुरुङका कुरा गर्छौँ, बनाउनुहोस् पुल्चोक क्याम्पसमा कोही डिपार्टमेन्ट त्यहाँ खोल्नुहोस्। प्रधानमन्त्रीजीले त 5 स्टार होटलबाट ठुल्ठुला भाषण दिनुहुन्छ मेट्रोको र यसको, त्यहाँ बनाउनुहोस् त। रेलवे डिपार्टमेन्ट 4 वर्ष भइसक्यो रेलवेको कुरा गरे, हाम्रो विद्यार्थीले रेल देख्नु पर्दैन त्यहाँ पुल्चोकमा पढाउनेले, बनाउनु त त्यहाँ एउटा लाइन ल्याबोरेटरी बनाउनुहोस्, खोइ त कुराहरू त्यसको। त्यसैले आन्तरिक क्षमता र लास्टमा के हो भने उहाँ सांसद हुनुहुन्थ्यो, विधायक हुनुहुन्थ्यो, त्यो अर्थ समितिमा बस्नुभयो हो, उहाँका कलिगहरूलाई मैले चेक गरेको छु, उहाँहरूले पूर्वाधारको विषयमा टेलिभिजनमा आउँदा ठुल्ठुलो क्रिटिसाइज गर्नुहुन्छ। उहाँहरूलाई सोध्नुभयो भने हाम्रा सांसदहरूलाई कुन कुन ऐनले रोक्यो भन्ने थाहा छैन, पढ्दै पढ्नुहुन्न। त्यसैले अर्को कानुनी तहमा, त्यसमा पनि संरचना तहमा हामीले आमूल सुधार गर्नु पर्यो, त्यसपछि गर्न सकिन्छ।
बिदा मागौँ, बिदा मागौँ, बिदा मागौँ, बिदा। एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। हामीले के निर्माण व्यवसायी माझ अझ थोरै समय दिउँ, के छ थोरै एकदम छोटकरी छोटकरीमा।
हजुर, मैले भन्छु अब हामी यस्तो महत्त्वपूर्ण बहस गरिरहेका छौँ होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो, पूर्व अर्थ राज्य मन्त्रीले पनि भन्नु, पहिलो कुरो यहाँ पार्टी यदि गणतन्त्रलाई स्थायित्व दिने हो, प्रजातन्त्रलाई ड्राइभ गर्ने हो भने एउटा के चिज चाहियो भने राजनीतिक नेताहरू, राजनीति गर्ने नेताहरू स्वाभिमान हुनु पर्यो, कमिसनमा लिप्त हुनु भएन। यो छ भएर यो भएको हो नि त, होइन?
तर कमिसन
नम्बर 1 म आउँदैछु। नम्बर 1, राजनीतिक पार्टीहरूमा सुदृढीकरण आउनु पर्यो। नम्बर 3, मौजुदा ऐन नियम जुन सार्वजनिक खरिद ऐन नियम छ नि, त्यसले केही सुधार गर्दैन।
त राजनीतिक पार्टीहरूले नै अहिले भनेर जस निर्माण व्यवस्थाहरू केही कालो सूचीमा परेकोलाई संरक्षण गरेको देखियो होइन, त्यो आड दिएको देखियो, जो कालो सूचीमा परेका छन् उनलाई
म त्यसरी भन्दिनँ, संरक्षण गरेको अहिले एउटा कन्स्ट्रक्सन कम्पनीले लिएर होला, हेर्नु त्यही त।
पप्पु कन्स्ट्रक्सन जुन कुरा होइन।
त्यो एउटा चाहिँ के हो भने जबसम्म त्यो ऐन नियम कानुन चाहिँ हामीले चाहिँ इफेक्टिभ बनाउँदैनौँ, जिम्मेदारी बनाउँदैनौँ, कर्मचारीलाई पनि जिम्मेदारी बनाउने, निर्माणलाई पनि जिम्मेदारी बनाउने, राष्ट्र निर्माता गर्ने ड्राइभ गर्ने नेताहरूलाई पनि जिम्मेदारी बनायो भने यो सबै सुल्झेर जान्छ।
एउटा एड गरिहाल्छु।
10 सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड मात्रै, 10 सेकेन्ड मात्रै है त।
हाम्रो डाक्टर साहबले कुरा गर्नुभयो ऐनको कुरा, तपाईँले बुझ्नु भएको छ, तपाईँ पनि नेपाल सरकारमा काम गर्नुभयो पहिला श्रीपाद सरकारमा।
हजुर, यस
ऐनहरू बनाउँदाखेरि ऐन ड्राफ्ट बनाएर सरकारले ल्याउँछ, त्यो ड्राफ्ट बनाउँदाखेरि कर्मचारीले ड्राफ्ट बनाउँछ। त्यसैले कुन ऐन कहाँ जुधेको छ हामीभन्दा बढी 30 वर्ष योगदान गरेको कर्मचारीलाई थाहा हुन्छ। हामी भने
क्याबिनेटले पास गर्छ।
नेपाली कानुन कति जिम्मेवार छ भन्नु खोज्नु भएको उहाँले?
राजनीतिक व्यक्ति हो, यसलाई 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 सांसदहरूले टचअप मात्र गर्छ।
48 सालमा के भयो भन्नु खोज्दै हुनुहुन्छ?
त्यसैले ऐनमा जुन तपाईँको खरिद ऐन आएको थियो, लगभग हामीले कर्मचारी साथीहरू र विशेष गरेर हाम्रो निर्माण व्यवसायीका साथीहरूको सुझाव अनुसार हामीले पास गरेको ऐन, र यो ऐन आइसकेपछि सबै ठिक हुन्छ भने हामीले पास गरे हो। तर हामी राजनीति गर्ने मान्छेले पनि हेर्नुहोस्, हामी चुनाव जितेर आउँछौँ 5 वर्ष, अर्को पालि चुनाव हार्छौँ। तपाईँहरू कर्मचारी साथीहरू त्यहाँ 30 वर्षसम्म तपाईँहरूले त्यहाँ बस्नुहुन्छ। त्यसैले यो टेक्निकल नलेज कहाँ कुन जुधेको छ यो कुरा तपाईँहरूले हामीलाई एडभाइस गर्ने हो। हामीले पोलिसी बनाउने हो, तर नीतिगृति भने पोलिटिसियन्सले गर्ने होइन।
मलाई 2 Minute दिनुहुन्छ,
Thank you.
हस्, धन्यवाद।
2 मिनट दिनुहुन्छ मलाई?
एक्ज्याक्टली।
मलाई प्राविधिक साथीहरूले
अनि 48 सालमा के भयो त्यो
होइन, यो सबभन्दा यसलाई अर्को हेर्नुहोस्, कर्मचारीले हेर्नुहोस्, विधायक यहाँले जुन भन्नुभयो नि, हेर्नुहोस्, कानुन बनाउनेमा
48 सालमा के भयो यो प्रश्न बनाइदियो। 48 सालमा भयो के भयो?
म ठिक छ, यो हामी 48 र 62 63 को अब विषय कुरा गरौँला।
कर्मचारीको भूमिका खोज्नु नै गल्ती तपाईँहरूको त्यहाँ हो, हुँदै हुँदैन त।
हजुर,
ठिक छ, हामी 48 सालकोले चाहिँ के कस्तो कमी कमजोरी भयो अथवा 61 62मा के भयो, अहिले के भइरहेछ होइन, संविधान सभा जारी भइसकेपछि पनि विकास समृद्धि सङ्घीयतामा गइसकेपछि पनि भन्ने कुरा अत्यन्त तेजिलो बहस यहाँले गर्नुभयो। दर्शकवृन्द, आज दिनभरि नै हामीले विकास निर्माण यो हामी सबैको सरोकार हो। यसमा आरोप प्रत्यारोप हुन्छ, राजनीतिक तहमा, व्यवसायिक तर्फमा आरोप प्रत्यारोप होला, तर यो विकास र समृद्धिकै लागि हो, जनताकै विकास र समृद्धिको लागि हो। अहिले चाहिँ जुन खालको समस्या देखिएको छ त्यो समस्या एकले अर्कालाई राजनीतिक तहमा देखाउने भन्दा पनि एउटा कर्मचारी तहमा, प्रशासनिक तहमा इमान्दारिता आवश्यक छ। त्यो इमान्दारिता रह्यो भने मात्रै चाहिँ एउटा विकास निर्माणको समृद्धि अगाडि बढ्छ। निजी क्षेत्रलाई पनि एउटा चाहिँ त्यो लेभल त्यो अवस्थामा ल्याउन आवश्यक छ, शुद्धिकरण गर्न आवश्यक छ र राजनीतिक तहमा चाहिँ सबभन्दा ठुलो इच्छा शक्ति हुनु पर्यो अनि कर्मचारी तन्त्र अनि व्यवसायीहरू पनि सचिन्छन् भन्ने कुरा उठाउनु भएको छ, राख्नु भएको छ। यो गम्भीर बहसको लागि आज हामीसँग पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा, पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य र नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष एकता कार्कीप्रति पनि आभार व्यक्त गर्दै यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू जस्तो अतिथिहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद।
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 दर्शकवृन्द, आजको कन्स्ट्रक्सन एक्सप्रेस र आज हामीले बिहानदेखि नै मुलुकको विकास निर्माण समृद्धिको मूल मुद्दा लिएर, विकासका मुद्दा लिएर हामीले छलफल गऱ्यौँ। विभिन्न पक्ष सरकारवालाहरूलाई बोलायौँ। यसमा आरोप प्रत्यारोप होइन, हामीले विकास समृद्धि जहाँ समस्या विकास निर्माणमा के देखिएको छ त्यो समस्याको समाधान खोज्ने प्रयास गरेका हौँ र आजको हाम्रो यो बहस यही आजलाई समापन भएको छ। भोलि पनि हामी यही विषय वस्तुहरू लिएर उपस्थित हुनेछौँ। भोलि पनि हामी सरकारवालाहरूलाई उपस्थित गराएर चाहिँ खुला छलफल गर्नेछौँ र दर्शक माझहरू समक्ष हामी यी कुरा विकास निर्माण भएका समस्याहरू यथावत राख्ने प्रयास गर्नेछौँ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express,